आदरणीय श्रोताहरू, हामीले भगवद् गीताको प्रसंग यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई लेख्नु भएको छ आरडी प्रभास चटौतज्यूले। तपाई हामी सबैका लागि सहज रूपमा बुझ्न सकियोस् भनेर धेरै व्यक्तिहरूले गीतामा भाष्य गर्नुभएको छ। पद्यमा महाकाव्यका रूपमा विशाल काय भएको यो ग्रन्थबाट हामी केही प्रसंग राख्ने क्रममा छौँ। आठौं अध्यायको प्रसंग चलिरहेको छ। अव्यक्ताद् व्यक्तयः सर्वा प्रभवन्ति हरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैव व्यक्तसंज्ञके। भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वश पार्थ प्रभवत्यहरागमे। अव्यक्तबाटै व्यक्त जन्मन्छन् दिनमा जहाँ, बिलाउँछन् हुँदा रात्रि गई अव्यक्त रूपमा। बिहान दिनहुँ जन्मी भई लाचार रात्रिमा, हुन्छन् विलय त्यसमै नै सृष्टि क्रम यही यहाँ। ब्रह्माको दिन उदाउँदा अव्यक्तबाट नै त्यहाँ, सर्वदृश्य जगतको यो सृष्टि हुन्छ यथार्थमा। जुन त्यहाँ हुन्छ ब्रह्माको स्वप्नावस्था त्यही यहाँ, सृष्टि विलयको आफै स्रोत हो बुझ लोकमा। पर्यो कि रात त्यसमै नै सबै भूत बिलाउँछन्, निद्रा यद्वा अव्यक्तैमा सबै प्राणी समाउँछन्। त्यही भूत समूह नै हुँदा हुँदै हराउँछ, उदाए दिन भो जन्म अस्ताए त्यो बिलाउँछ। चराचर सबै प्राणी यही नियति भोग्दछन्, इच्छा होस् वा नहोस् ती जन्मन्छन् औ बिलाउँछन्। दिन आरम्भको काल अहरागम हो यहाँ, ब्रह्माको दिन आरम्भ हुँदा प्रबोध कालमा। अव्यक्तबाट उत्पन्न स्थावर जङ्गमय प्रजा, यहाँ व्यक्त हुने जो हो त्यही हो व्यक्ति सर्वदा। ब्रह्माको रात्रिको बेला शयन कालमा तथा अव्यक्तमै लीन हुन्छन् प्राणी समस्त सर्वथा। जो कुरा इन्द्रियद्वारा जानिन्छ वस्तु हो भनी, सकिन्छन् जान्न त्यहीबाट भूत प्राणीहरू पनि। अतः देव मनुष्य र पितर पशुपन्छीको योनिमा जन्मने व्यक्त रूपमा स्थित जे छ त्यो प्राणी जो देहधारी हुन् त्यही वाचक व्यक्ति हो। त्यसैका लागि उल्लेख्य व्यक्तयः शब्द यो भयो। अव्यक्तको अभिप्राय प्रकृति सग हो यहाँ, प्रकृति अपरा सूक्ष्म अव्यक्त हो यथार्थमा। अव्यक्तबाट भई स्थूल प्राणी कर्मानुसारले व्यक्त हुन्छन्, त्यसैमा नै लीन हुन्छन् सुसूक्ष्मले। ब्रह्माको जागने बेला जन्मन्छन् व्यक्ति सर्वदा, सुत्ने बेला भए फेरि लीन हुन्छन् सबै त्यता। ब्रह्माको लोकमा भो कि उषाकाल त्यहाँ तब नाम रूपात्मकै विश्व जुर्मुराउन थाल्दछ। त्यही ब्रह्म भुवनैका ती चार प्रहर जो बिते, नाम रूपात्मकै विश्व बढ्न थाल्दछ वेगले। आउँछ दिन ब्रह्माको जहिले जहिले स्वतः, संसार सृष्टिको चक्र घुमेकै हुन्छ निश्चित। औ शरद ऋतुमा हुन्छन् अदृश्य सब बादल, देखिन्छन् ग्रीष्म अन्तैमा पूर्ववत मेघ केवल। ब्रह्माको रात्रिको बेला साकार विश्व यो शव, अव्यक्त ब्रह्म तत्वैमा लीन हुन्छ त्यहाँ तब। ब्रह्माको दिनको बेला व्यक्त हुन्छन् चराचर, ब्रह्माका रात्रिका बेला लीन हुन्छन् सरासर। यद्यपि ब्रह्मरात्रिको आरम्भमै सबै सब भूत अव्यक्तमा लीन हुन्छन् तैपनि पाण्डव।
तिनले त जहाँसम्म पाउन्नन् भगवान स्वयं, पुनर्जन्म हुनेबाट छुटकारा हो हुने कथम। आवागमनको टेढो चक्करैमा सधैँभर घुमी नै राख्ने चक्र गतिवान भई निरन्तर। हे पार्थ, यो त्यही फेरि उत्पन्न जो हुने, फेरि फेरि उत्पन्न जो हुने, अस्तित्वमान वस्तुको समूह कहलाउने। हुँदै विवश रात्रिमा त्यसै भित्र बिलाउँछ, हुँदा दिवस त्यही किन्तु अस्तित्व पलाउँछ। ब्रह्माका रात्रिकालैको हुन्छ अन्त यहाँ जब, रचिन्छ पूर्ववत विश्व नामरूपात्मकै तब। यो ब्रह्म भुवनैको त्यो एउटा दिन र रात्रिमा जगतको उदयै हुन्छ, प्रलय औ हुने त्यहाँ। यो ब्रह्म भुवनैको त रूप धेरै छ विस्तृत, समस्त विश्वको बीज हुन्छ त्यसमै समाहित। ब्रह्म भुवनलाई नै अन्तमा जन्म मृत्युको चक्रमा फस्नु नै पर्छ यही यथार्थ लोकको। हे पार्थ, हो कुरा साँचो ब्रह्माको विश्वरूपको, बजार दिनमा लाग्छ रातिमा उठिहाल्छ त्यो। तात्पर्य हो त्यहाँ ब्रह्मा आफ्नै त्यही मूल रूपमा समाहित हुँदै फेरि एक हुन्छन् त्यसैमा। जसरी वृक्ष अन्तैमा बीजमै लीन हुन्छ र पर्यावसान मेघैको आकाशमै निरन्तर। भेदभाव अनेकत्व जहाँ त्यो एक भइकन बस्दछ हो दशा त्यही नै साम्य नाउँ भनिकन। पहिले जन्ममा जो थियो त्यो मात्रै अरू हैन यो, थावर जङ्गमै रूप भूत अस्तित्व भावको। ब्रह्माको दिनारम्भ हुँदा फेरि र फेरि जो उत्पन्न भई हुँदा रात्रि पराधीन स्वयं छ त्यो। बारम्बार लय हुन्छ त्यस्तै विवश भइकन हुँदा दिन पुनः त्यही नै हुन्छ उत्पन्न अर्जुन। हुँदा अव्यक्तमा लीन हुँदैन मुक्ति केही गरी, तिनको भिन्न सत्ता नै न त मेटिन्छ त्यही गरी। ब्रह्माको त्यस रात्रिको हुँदा अन्त यथार्थले ती सबै फेरि उत्पन्न हुन्छन् कर्मानुसारले। कल्प कल्पान्तरै देखिन् यसरी फेरि फेरि त्यही अव्यक्तमा भई लीन हुन्छन् त्यहीबाट प्रकटै। प्रत्यक्ष देखिने यो हो स्थावर जङ्गमै सबै, थियो जो पहिले हो त्यही नयाँ उत्पन्न हैन कोही। यस्तै समस्त यो भूत अनादिकालदेखि नै उत्पन्न भई तथा लीन हुँदैछ त्यसै रूपमै। ब्रह्माका आयुका वर्ष 100 पूर्ण हुँदा तब मूल प्रकृतिमा लीन हुन्छ ब्रह्म त्यहाँ स्वतः। जहाँसम्म हुँदै हुन्न परमात्मा प्राप्ति अर्जुन, जन्मी प्रकृतिमै लीन हुँदै जान्छ पुनः पुनः। परस्तस्मात्तु भावोऽन्यो व्यक्तो व्यक्तात् सनातनः, यः स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति। अव्यक्तोऽक्षर इत्युक्तस्तमाहुः परमां मद्गतिं, यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। पुरुषः स परः पार्थ भक्त्या लभ्यस्त्वनन्यया, यस्यान्तःस्थानि भूतानि येन सर्वमिदं ततम्। व्यक्तभन्दा छ टाढा जो अव्यक्त हो सनातन, चराचर भए नाश नासिन्न त्यो कुनै क्षण। गति परम हो त्यही नै यहाँ अव्यक्त अक्षरै, जहाँ पुगेर फर्कन्नन् मेरो हो उच्च धाम त्यही। अनन्य भक्तिले मात्रै परम पुरुष पाइने, चराचर सबै त्यसमा त्यो यहाँ व्याप्त भइरहने। अव्यक्तबाट टाढा जो टाढामा अति दूर छ, अव्यक्त भाव अर्कै जो त्यही अव्यक्त श्रेष्ठ छ। यो परम पुरुषै दिव्य समस्त भूत नासिँदा पनि नासिन्न केही गर्दा अधिष्ठाता छ सर्वदा। अव्यक्त पहिलो भन्दा पर छ पर त्यो जुन, अर्कै अस्तित्व अव्यक्त त्यही हो श्रेष्ठ सनातन। अस्तित्वमान ती वस्तु सारा नष्ट हुँदा पनि हुँदैन नष्ट केही गर्दा अधिष्ठाता सधैँ बनी। जो लोकोत्तर अर्थात् त्यो अव्यक्त ऊर्ध्वलौकिक, कहिल्यै बदलिन्न त्यो शाश्वत सार्वभौमिक। अव्यक्तमा फरक गर्दा एउटा अव्यक्त हो त्यही, प्राणी प्रवेश जसमा छ उद्धार नहुने जति। अर्को अव्यक्त जो हुन्छ शुद्ध तत्त्व भनिन्छ त्यो, साधारण मनैले जो बुझिन्न को न हो कुरो। यी आत्मा रूपले त्यसमा प्रवेश पाउँछन् जहाँ, उद्धार भइसकेको छ जसको पूर्ण रूपमा। अविराम लयबद्ध गति जो दिन रातको, लौकिक भूतमाथि नै हुन्छ शाश्वत हैन त्यो। लौकिकी प्रक्रिया भन्दा जो धेरै पर ईश्वर, अव्यक्त ब्रह्म हो त्यही नै सर्वोच्च लक्ष्यको घर। त्यसलाई जसले प्राप्त गर्दछन् जति सत्वर, दिन औ रात्रि यो भन्दा पर पुग्छन् सरासर। यो साम्यमा कसैलाई रहन्न न्यूनता तथा न त अधिकता हुन्छ कसैलाई यहाँ त्यता। भूत यो शब्दका निम्ति तस्मात् त्यसमा कुनै पनि रहन्न स्थान यो तथ्य दही र दुध झैँ अनि। तसर्थ भूत शब्दैको ठाउँ छैन कतै त्यहाँ, जमिसके दही हुन्न दुध आफ्नो स्वरूपमा। दही नै भइसके पश्चात दुधको न त नाम बा गुण वा रूप नै बाँकी रहन्छ सम्झयो सदा। संसारता स्वयं अन्त हुन्छ संसारको जहाँ, तैपनि जुन बीजैको साकार रूप भो यहाँ। जगत आकार साम्यैमा लोप भइदिन्छ त्यो जब, रहन्छ न त संसार न त संसारता तब। औसाम्य स्थितिमा त्यो त ज्यौंका त्यौं बनिराख्दछ, स्वभावतः त्यसै बेला हुन्छ अव्यक्त संज्ञक। त्यसै अव्यक्तबाट नै आकार जुन बन्दछ, त्यसलाई व्यक्त नै भन्छन्। यो क्रम चलिराख्दछ। यहाँ उत्पत्ति साकार भइदियो जुन बीजले, त्यही बीजमा र साम्यमा रहन्छ त्यस रूपले। त्यो बेला त्यसको नाम अव्यक्त भो स्वभावतः, अव्यक्तबाट आकार हुँदा त्यो व्यक्त भो स्वतः। दुईटै नाम उल्लेख मात्र सम्झन हुन् यहाँ, दुईटै नाम उल्लेख मात्र सम्झन हुन् यहाँ। यथार्थमा दुवै भिन्न हैनन् यो बुझ अर्थमा, अर्थात् ती दुईटै वस्तु हैनन् भिन्न परस्पर। सुन वा गहना आफै मूलतः एक हैन र, स्वर्ण अर्थात् त्यसैबाट बन्ने हो गहना जुन, मूलतः भिन्न हैन त्यो रूपले भिन्न भूषण। गलाउँदा ढिको स्वर्ण गहना बन्दछ स्वतः, आकार त्यसको जे होस् भिन्न त्यो हैन मूलतः। मूलभूत स्वरूपैमा दुईटै स्वर्ण हुन् जहाँ, त्यस्तै अव्यक्त अव्यक्त विकार परब्रह्ममा। परन्तु त्यो परब्रह्म न अव्यक्त न व्यक्त हो, न नित्य न अनित्यै हो, अनादि सिद्ध मात्र हो।
न नित्य न अनित्यै छ, विकारबाट दूर छ। अनादि सिद्ध हो त्यो त त्यस्तै हो शाश्वत स्वतः। विकारैबाट टाढा त्यो स्वयं समस्त विश्व हो। हुँदा नष्ट त्यही विश्व हुँदैन नष्ट किन्तु त्यो विश्व सारा स्वयं आफै तैपनि विश्व नासिँदा नासिन्न केही गरी त्यो त अधिष्ठाता छ सर्वदा। मेटिँदा अक्षरै किन्तु नासिन्न अर्थ केही गरी। तलाउको सुके पानी छाया मेटिन्छ जे गरी। पानीमा जसरी उठ्ने तरङ्ग यत्र तत्रमा हो उन विलीन ती किन्तु पानी आफ्नै स्वरूपमा। पानीमा जसरी हुन्छन् उत्पन्न लहरा त्यहाँ लहरा लोप हो उनबाद जल आफ्नै स्वरूपमा। साकार वस्तुको अन्त हुँदा यहाँ यथार्थत त्यसको मौलिकै रूप हुँदैन नष्ट निश्चित। नासियोस् भूत त्यो किन्तु अविनाशी अनश्वर। सर्वत्र छ परन्तु त्यो देखिँदैन सबैतिर। पगाली गहनालाई स्वरूप त्यसको त्यहाँ सकिन्छ नाच्न किन्तु त्यो स्वर्ण आफ्नै स्वरूपमा। आकार जीवरूपी त्यो अन्त होस् तथापि जो आफ्नै अस्तित्वमा हुन्छ यही त्यसको रहस्य हो। यही भनिन्छ व्यक्त अक्षर पनि अर्जुन। सर्वोच्च स्थिति त्यसलाई भनिन्छ त्यही भइकन। त्यसलाई प्राप्त जो गर्छन् फर्किँदैनन् त्यहाँपछि। मेरो हो त्यही परम धाम वा दिव्य धाम हो त्यही। लेखेको अक्षरै मेट्दा अर्थ मेटिन्न केही कति। मिले तरङ्ग पानीमा पर्दैन फरकै रति। नासिँदा भूत किन्तु त्यो अविनाशी सधैँभरि। गलाउँदा अलङ्कार रहन्छ स्वर्ण जे गरी। साकार वस्तुको नाश होस् तथापि त्यो यहाँ यथावत नै सधैँ हुन्छ आफ्नै मौलिक रूपमा। त्यसलाई सम्झने इच्छा भए कौतुकलिकन अव्यक्त हो भनी भन्छौँ किन्तु छैन विशेषण। न त वर्णन नै त्यसको सकिन्छ गर्न त्यो तर मन र बुद्धिभन्दा जो पर छ आफूमा पर। आउन्न अधिकारैमा कदाचित ध्यानमा पुगे निराकार स्वरूपै त्यो हुँदैन लोप केही गरे। आउन्न अधिकारैमा मन औ बुद्धिको जुन आकारले निराकार धर्म नासिन्न अर्जुन। आकारको हुँदा लोप जो शाश्वत स्वरूपले साविकै रूपमा हुन्छ यथास्थिति स्वभावले। आकारको हुँदा लोप पनि शाश्वत हरदम तसर्थ त्यसलाई नै भन्छन् अक्षर अर्जुन। यसै अक्षर नाउँले जो छ अक्षय रूपले त्यसको शाश्वतता बोध हुन जान्छ यथार्थले। जसभन्दा परै हुन्न कुनै मार्ग तथा पथ त्यसलाई अतः भन्छन् परम गति तत्पथः। तसर्थ जसका साथ जोडिन्न नाश शब्द यो बोध हुन्छ त्यहाँबाट पर छैन कुनै कुरो। देहरूपी बजारैमा सुते झैँ रहने जुन अव्यक्त ब्रह्म हो त्यो नै रहस्य बुझ अर्जुन। न गर्छ काम के त्यो औ न गराउँछ केही कुरा तैपनि देह व्यापार भइराख्दछ उर्वरा। तिनमा एउटै मात्र व्यापार व्यवहार वा हुँदैन बन्द किन्तु त्यो चलिराख्दछ सर्वदा। दश इन्द्रियका बाटा समान रूपले जहाँ गर्दछन् काम आफ्नो नरुकी बीचमा त्यहाँ, अर्थात् इन्द्रियका द्वारा खुलिराख्छन् सधैँभरि। मन चौराहमा लाग्छन् विषय हाट बेसरी। मन चौराहमा हाट विषयका खुला हुने।
त्यसका सुख दुःखैको हिस्सा जे जति आउने भित्रमा रहने जीव त्यसै हिस्सा मुताबिक प्राप्त भइरहन्छ हो धर्म विषयको मनासिब। तथा अवर्ण्य ब्रह्मैका धाममा पुग्न निम्तिमा हाम्रो सम्पूर्ण व्यक्तित्व गरौँ अर्पण ब्रह्ममा। जो हो शाश्वत अव्यक्त जो हो शाश्वत अव्यक्त त्यसको लोकोत्तरै दशा पनि उपासनाबाट सकिन्छ पाउनै यथा। त्यसै नै ब्रह्मका साथ हाम्रो सम्पूर्ण चेतन सत्ता संयोगले पुग्छ पूर्ण निष्पत्ति भइकन। हो परब्रह्म जो त्यसमा पुग्छ फर्किन्न सत्य हो। त्यो बेला जन्म वा मृत्यु विश्वको अभिव्यक्ति वा अनभिव्यक्तिको चक्रबाट बाँच्छौं सधैँ तथा। दर्शन पुरुषैको त्यो हुन्छ अनन्य भक्तिले, भूत मात्र स्थित त्यसमा सर्वत्र व्याप्ति रूपले। वायु तेज जलै पृथ्वी चारै आकाशभित्रमा तिनको ज्योति मात्रै नै हेतु आधार हो यहाँ। चराचर सबै प्राणी अर्थात् सारा जगत कन परमेश्वरकै भित्र सधैँ रहन्छ अर्जुन। त्यति समस्त भूतैको परमेश्वरमै सधैँ सबैमा व्याप्ति त्यसकै छ, बुझ्नु पर्छ यथार्थमै। जगदीश्वरमै सारा गर्दै गइकन अर्पण उसकै त्यो विधानैमा पूर्ण सन्तुष्ट भइकन सदैव उसकै मात्र गर्नु स्मरण कीर्तन। अनन्य भक्तिको त्यही नै मानिन्छ गुण उत्तम। अनन्य भक्तिकै द्वारा परमेश्वरको गुण स्वभाव तत्व जानेर त्यसमै तन्मय भइकन साक्षात्कार गरी त्यही नै कृत्यकृत भई तब परमेश्वरको प्राप्ति गर्नु हो भक्तिले सब। आदरणीय श्रोताहरू, के गर्नुपर्दछ भन्ने प्रसङ्ग अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो। यसका लागि हामीले पनि त्यही अनुसार चल्ने प्रयास गरौँ, मनन गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति